नमस्कार। आजको भिडियो ब्लग नेपाल श्रीलङ्का मार्गमा जान सक्छ कि सक्दैन भन्ने विषयलाई लिएर बनाउँदैछु। व्यापक रूपमा चर्चा छ। सरकार र सरकार सम्बद्ध निकायहरूले त्यो सम्भावनै नरहेको भनिरहेका छन्। तर केही खास गरिकन वाम बुद्धिजीवीहरू र वाम झुकाव भएका केही राजनीतिक कर्मीहरूले शीघ्र नेपाल श्रीलङ्का जस्तै मेल्टडाउनमा को अध्यायमा प्रवेश गर्ने भनेर बोलिरहेका छन्। र राष्ट्र ब्याङ्कका गभर्नरले पनि केही नीतिगत र विधिगत सुधार नभए श्रीलङ्का जस्तो हुन सक्ने सम्भावनालाई इङ्गित गरेका छन्। त्यसले गर्दाखेरि सरकारमा एक किसिमको आत्मविश्वास देखिन्छ। जनता र व्यापारिक क्षेत्रमा खास गरिकन निवेश गर्ने व्यक्ति तथा कम्पनीहरूमा त्यस प्रकारको आत्मविश्वास नभइरहेको स्थिति देखिन्छ। र यस्तो कन्फ्युजनको परिस्थितिमा वास्तवमा नेपाल कस्तो भयो भने चाहिँ त मेल्टडाउनको स्थिति अथवा आर्थिक असफलताको स्थितिमा जान्छ, कस्तो भयो भने चाहिँ जाँदैन। श्रीलङ्काको स्थिति र हामीहरूलाई तुलना गर्न मिल्छ कि मिल्दैन भनेर म यो भिडियो ब्लग बनाइरहेको छु। र सँगसँगै अब तुरुन्तै सरकारले आर्थिक र सामाजिक कार्यक्रमहरू अगाडि लिएर आइसकेपछि बजेट आयो, नीति तथा कार्यक्रम पछाडि, अब बजेट पछाडि यसको पूर्णता भनेको मौद्रिक नीतिले दिने गर्दछ। र नेपाल आर्थिक दुर्घटनामा नपरोस् भनेर मौद्रिक नीतिमा कस्ता विषयहरू अवलम्बन गर्नुपर्छ र अहिले के अप्ठ्याराहरू छन् मौद्रिक नीति राष्ट्र ब्याङ्कले निर्माण गर्दै गर्दाखेरिका भनेर त्यसमा म केन्द्रित हुनेछु। पहिले नेपाल श्रीलङ्कामा जस्तो हुन्छ कि हुँदैन, नहुने आधार भनौँ। नहुने आधार एक त श्रीलङ्कामा जस्तो एउटा पारिवारिक घरानाले सनकका भरमा जे जस्तो प्रकारको नीति र विधिहरू निर्माण गर्यो र पारिवारिक लाभका लागि राष्ट्रका नीति र विधिहरू निर्माण भए र विदेशी कर्जाहरूका पनि सम्झौता भए, त्यो अवस्था आजसम्म नेपालमा आएको छैन र तुरुन्त आउन सक्ने सम्भावना पनि छैन। त्यसकारण त्यो कारणले नेपाल चाहिँ श्रीलङ्का हुने स्थिति देखिएन। दोस्रो, कृषिमा श्रीलङ्काले जस्तो आफूलाई आत्मघाती परिस्थिति निर्माण गर्यो त्यो परिस्थिति नेपालको नीति र विधि केहीले पनि निर्माण गरेको छैन। त्यसकारण कृषिमा बरु जमिन बाँझो छोडेर उत्पादकत्व घटेको अवस्था हो, तर श्रीलङ्काकै जस्तो परिस्थिति चाहिँ हाम्रो निर्माण भएको होइन। उसको विदेशी मुद्राको स्रोतमा जसरी गिरावट आयो, हाम्रो कृषि त्यत्रो ठुलो विदेशी मुद्राको स्रोत चाहिँ थिएन। तर कृषिको उत्पादकत्व घटेको हुनाले अरूतिरबाट आएको विदेशी मुद्रा फेरि कृषि उत्पादनको लाई खरिद गर्नका लागि प्रयोग चाहिँ भइरहेको छ है। यो एकदम पोइन्ट टु बी नोटेड, एकदम महत्त्वपूर्ण कुरा छ। र तेस्रो कुरा चाहिँ विदेशी कर्जामा जसरी श्रीलङ्कामा डिल गरिएको थियो त्यस्तो अवस्था नेपालमा आजसम्म आएको छैन। विदेशी कर्जा जसरी लिएको थियो अन्धधुन्द, त्यस्तो अवस्था आएको छैन। र श्रीलङ्काभन्दा अगाडि पनि धेरैवटा अर्थतन्त्रहरू सकसमा परिसकेका हुन्। अङ्गोला भन्नुहुन्छ कि पाकिस्तान भन्नुहुन्छ कि मालदिप्स पनि एकचोटि त्यस्तो भइसकेको, मोन्टेनेग्रो भन्नुहुन्छ कि उगान्डा, धेरैवटा देश छन्। ती देशमा जस्तो अवस्था पनि कर्जाले हामीहरूलाई निर्माण गरिसकेको छैन। त्यसकारण श्रीलङ्काको मार्गमा हामीहरू गइहाल्ने अवस्था चाहिँ नरहेको त्यो आइएमएफ र विश्व ब्याङ्कहरूले पनि भनिरहेकै छन्। र हाम्रो कर्जा जुन छ अन्तर्राष्ट्रिय कर्जा, त्यो अथवा सोभेरियन कर्जा भनेको राष्ट्रको कर्जा, त्यो चाहिँ जिडिपीको 43-44% मात्रै छ, जुन श्रीलङ्कामा चाहिँ 130-35% सम्म पुगेको थियो। त्यसकारण श्रीलङ्कामा जस्तो हुने अवस्था नेपालको रहेन। अर्को चाहिँ तर नेपाल पनि आर्थिक दुर्घटनामा संसारमा सबै राष्ट्र एउटै कारणले जान्छन् भन्ने छैन। त्यसका विभिन्न कारणहरू निर्माणले चाहिँ आर्थिक दुर्घटनामा लिएर जान सक्छ। नेपालमा पनि आर्थिक दुर्गतिका केही कारणहरू हुन सक्ने सम्भावना चाहिँ परिस्थितिले देखाइसकेको छ। आर्थिक परिस्थितिले एउटा चाहिँ ब्याङ्कको क्रेडिट क्रन्चको जुन अवस्था छ, यो डरलाग्दो अवस्था हो र यसको बारेमा मैले पहिले बोलिसकेको छु। क्रेडिट क्रन्चको अवस्था अथवा कर्जाको उपलब्धताको अवस्था सुध्रिएन भने सरकारलाई राजस्व पनि प्राप्ति हुँदैन र जिडिपी अथवा गृहस्थ उत्पादन पनि बढ्ने अवस्था रहन्न। एउटा महत्त्वपूर्ण, जस्तो कि श्रीलङ्का टुरिज्ममा आएको गिरावटले एकदमै दुर्गतिमा फसेको थियो, हामीले चाहिँ त्यो गिरावटको दुर्गतिलाई पार गरेर आइसकेका छौँ फेरि।
यो गजब पक्ष छ। तर त्यति हुँदाहुँदै पनि ब्याङ्कको जुन अहिलेको अवस्था निर्माण भइरहेको छ यसलाई सुधार गर्न तात्विक नीति लिएन भने ब्याङ्किङ फेलरको कारणले राष्ट्र दुर्घटना पर्न सक्छ। यो असाध्यै अब आउने मोनिटरी पोलिसीमा यो कुरा सोच्नै पर्छ। दोस्रो, अब राष्ट्र ब्याङ्कले पनि तथ्याङ्क जारी गरिसक्यो, तर त्यो तथ्याङ्क पनि मूल्यवृद्धि कस्तो अवस्थाको देखिन्छ इन्फ्लेसन भने न्युरो र फर्सीका मुन्टाको मूल्य र फलाम र सुनको मूल्य पनि एकै ठाउँ पार्दाखेरिको औसत मूल्य वृद्धि हो। तर विकास निर्माणमा चाहिने विषय चिजहरू र केही आयातित र खाद्य पदार्थका सामानहरूको मूल्यलाई हेर्ने हो भने राष्ट्र ब्याङ्कको तथ्याङ्कभन्दा पनि मूल्य चाहिँ माथि गएको जस्तो देखिन्छ। र पेट्रोलियम प्रोडक्टमा जुन अहिले चाप परिरहेको छ त्यो चापले गर्दाखेरि मूल्य वृद्धि चाहिँ त्योभन्दा राष्ट्र ब्याङ्कले भनेको भन्दा पनि बढी छ कि भनेर विज्ञहरूले भनिरहेको अवस्था छ। त्यसमा हाइपर इन्फ्लेसनमा मुलुक गयो भने त्यो एउटा डरलाग्दो परिस्थिति हुन्छ। अब तेस्रो चाहिँ अब व्यापार घाटा कस्तो छ, ब्यालेन्स अफ पेमेन्ट कस्तो छ मैले भन्नै परेन, राष्ट्र ब्याङ्कको तथ्याङ्कहरूले देखाइरहेका छ। हुन त यो पछिल्लो अध्यायमा रेमिटेन्स राम्रो आएर अलिकति बिओपीमा सुधार पनि भएको अवस्था छ, तर यो बिग्रिन बेर लाग्ने स्थिति नै छैन। त्यसकारण यसमा बडो होसियारीपूर्वक हामीहरूले अगाडि बढ्नुपर्छ र वैकल्पिक विदेशी मुद्रा वैकल्पिक रूपमा हामीहरू कसरी ल्याउन सक्छौँ, टुरिज्म र यो रेमिटेन्सलाई छाडेर अर्को कुन माध्यमबाट विदेशी मुद्रा हामीहरू कहाँ आउन सक्छ त्यो कुरो पनि सोच्न जरुरी भएको छ। अब अर्को त्यो सोचेनौँ भने पनि हामीहरूको त्यो अर्थतन्त्र दुर्घटना पर्न सक्छ। तेस्रो एकदम डरलाग्दो राजनीतिक कारण छ हामीहरूमा के भने राष्ट्रवादको नाममा संसारका प्रजातान्त्रिक कित्ताका राष्ट्रहरू र हाम्रो राष्ट्रिय स्वार्थ, खास गरिकन आर्थिक राष्ट्रिय स्वार्थ जोडिएका राष्ट्रहरूको लाई खलनायक बनाएर संसारका यो तानाशाही कित्ताका राष्ट्रहरूलाई महिमान्वित गर्ने, एक किसिमले जनताको लाइको मनस्थिति नियन्त्रण गर्ने काम उग्र रूपमा अगाडि बढिरहेको छ। त्यसैका आधारमा यदि जस्तो अब म तोकेरै भन्छु, चीनले जुन संसारमा अहिले कर्जा दिइरहेको छ त्यो चीनप्रतिको जुन म्यानियक परिस्थिति नेपालमा आम रूपमा निर्माण गर्न खोजिएको छ र प्रजातान्त्रिक कित्ताका मुलुकलाई जसरी खलनायक बनाउन खोजिरहेको छ र त्यसको प्रतिभाष्य नेपालका प्रजातान्त्रिक कित्ताका शक्तिहरूले निर्माण गर्न सकिरहेका छैनन्। त्यो स्थितिमा चाहिँ यदि त्यो स्थिति निरन्तर गयो भने अहिले नै हेर्दा हुन्छ, केही राजनीतिक शक्तिको बस पुग्ने हो भने बीआरआईको फाइनेन्सियल र इकोनोमिक कुनै प्रकारको चाहिँ अध्ययन नगरी त्यसको सापेक्षित लाभहरूको अध्ययन नगरिकन एकदमै बीआरआईको कर्जामा सम्झौता गर्न तयार छन् राष्ट्रवादलाई अगाडि सारेर। यो स्थिति हामीहरूलाई बुझ्न जरुरी छ। त्यसकारण हामीहरूलाई कदाचित अङ्गोला बनाउन यो राष्ट्रवादको कलेबरमा वाम शक्तिहरू जसरी जुर्मुराएका छन् र यसको प्रतिभाष्य निर्माण गर्न जसरी चाहिँ मतलब तेजोबद्ध भए जस्तो बसेर नेपालका प्रजातान्त्रिक कित्ताका शक्ति र प्रजातान्त्रिक कित्ताका बुद्धिजीवीहरू निम्छरो परेर बसेका छन्, यो उत्तेजनाको परिणाम कदाचित श्रीलङ्काले कर्जा लिए जस्तो, मोन्टेनेग्रोले कर्जा लिए जस्तो, जिबुटीले कर्जा लिए जस्तो, पाकिस्तानले कर्जा लिए जस्तो, अङ्गोलाले लिए जस्तो परिस्थिति हाम्रो पनि नआइजाओस्। त्यो परिस्थिति आयो भने पनि हामी आर्थिक दुर्घटना पर्न सक्छौँ। त्यसकारण अब यी मैले पर्न सक्ने र अहिले नहुने स्थिति पनि भने, पर्न सक्ने सम्भावना के के भयो भने पर्न सक्ने सम्भावना छ भने अब हाम्रो मौद्रिक नीति आउँदैछ। मैले यसैलाई एकै ठाउँमा क्लब गरेर मौद्रिक नीतिमा पनि यी परिस्थितिहरूलाई निरुत्साहित गर्न, श्रीलङ्काको जस्तो भयो अहिले नेपालको जनता, आम जनता र नेपालमा निवेश गर्ने क्षेत्र र व्यवसाय गर्ने क्षेत्रमा जुन प्रकारको भय अहिले चाहिँ निर्माण भइरहेको छ, त्यो भयलाई चिर्नका लागि राष्ट्र ब्याङ्कले केही जुन मौद्रिक नीति ल्याउँदैछ त्यसमा एउटा तात्विक सम्बोधन हुन जरुरी छ। तर यसको अहिले अप्ठ्यारो मैले के देखिरहेको छु भने अनौठो राजनीतिक परिस्थिति छ। सरकारले आफ्नो बजेट र नीति तथा कार्यक्रमलाई पनि सम्बोधन गर्ने गरी आउने मौद्रिक नीतिलाई को हकमा राष्ट्र ब्याङ्कसित कार्य गर्नका लागि कस्तो स्थिति छ भने आफैले निलम्बन गरेका गभर्नरको स्वविवेकीय परिस्थितिमा मौद्रिक नीति छोड्ने स्थिति देखिन्छ सरकारको। अर्थमन्त्री हुनुहुन्न, प्रधानमन्त्रीको कार्यालयमा पनि त्यस प्रकारको चाहिँ सेक्रेटरिएट निर्माण भइसकेको अवस्था देखिन्न। अब अर्थ मन्त्रालयको कर्मचारी तन्त्रले मात्रै यो पोलिटिकल इकोनोमिक्सका एजेन्डाहरूलाई गभर्नरसँग कति राख्न सक्छ, यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ। त्यसकारण यो अलिकति विरोधाभासपूर्ण र सरकार र गभर्नरको तादम्यतामा केही अप्ठ्याराहरू परेको अवस्थामा यो मौद्रिक नीति आउँदैछ। त्यसमा सरकारले कसरी चाहिँ गभर्नरसित यसलाई समन्वय गरिरहेको छ त्यो सूचना प्रेस मार्फत पनि आएको छैन। त्यसकारण पनि यो अहिले बिजनेस कम्युनिटी र निवेशक कम्युनिटी चाहिँ अलिकति एउटा प्यानिकमा चाहिँ छ। तर गभर्नरले जे बोलिराख्नु भएको छ अहिले सार्वजनिक रूपमा, त्यसका केही दुई तिनवटा विषयप्रति मेरो चाहिँ त अलिकति भद्र असहमति रह्यो र उहाँलाई सरकारले पनि त्यो कुरा गर्नुपर्ने हो। अब सरकारको तर्फबाट नआइसकेपछि गभर्नरको तर्फबाट मात्रै आइरहेको हुनाले म एउटा तृणमूल व्यक्ति अथवा ग्रासरुट भन्छ नि, के भुइँ मान्छेको रूपमा यी कुराहरू अगाडि ल्याइरहेको छु र भुइँ मान्छेकै सल्लाह हो गभर्नरजीलाई पनि र सरकारलाई पनि हो। पहिलो कुरो गभर्नरले ब्याज दरको कुरा गर्नुपर्छ भएको छ। ब्याज दर चाहिँ बढाएर बढ्न सक्छ र बढाएर नै यो अहिलेको क्राइसिसलाई सम्बोधन गर्ने भनेर। अहिले ब्याङ्कको कर्जा प्रदान गर्ने क्षमता वृद्धि नहुनु सबभन्दा ठुलो समस्या हो। यो अवस्थामा ब्याज दर बढाएर नेपालको ब्याङ्कहरूमा डिपोजिट आउँछ भन्ने जुन सोच फिलोसफी थियो त्यो पहिले नै फेल भइसकेको छ। ब्याज दर 40% 50% बढाए पनि नेपालको ब्याङ्कमा जनताहरूले डिपोजिट गरेर चाहिँ डिपोजिट बढेर ब्याङ्कको क्षमता बढ्न सक्ने क्षमता परिस्थिति अहिले देखिएन। कर्पोरेट डिपोजिट भने घटेर 4% भए पनि त्यहाँ जाने नै स्थिति छ र केही डिपोजिटरहरूले चाहिँ पैसा त्यहाँबाट विथड्र गर्ने परिस्थिति छैन। यो स्थितिलाई मध्यनजर गरेर चाहिँ ब्याज बढाउने कुरो चाहिँ गभर्नरले पनि गर्न मिल्दैन। अहिलेको यो स्थितिमा ब्याज बढ्नु भनेको आफैमा हाइपर इन्फ्लेसन हो। अहिले श्रीलङ्काको दुर्गतिको इतिहास 3 वर्षदेखिको त हेर्ने हो भने पनि सबभन्दा पहिलो नीति ब्याज दरमा वृद्धि गरेरै लिएको छ र त्यस पछाडि नै सुरु भएका छन् एक गर्देखि अर्को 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 गर्दै असफलताका श्रृङ्खलाहरू। त्यसकारण ब्याज दर वृद्धि हुनु आफैमा हाइपर इन्फ्लेसन हो र यसले नेपाली मुद्राको ओज एकदमै खस्काउँछ र त्यो हाइपर इन्फ्लेसनमा गएको स्थिति भयो भने भोलि आइएमएफ र अरू संस्थाहरूको दबावमा नेपाली मुद्राको अवमूल्यन गर्नुपर्ने परिस्थिति आयो भने झन् ठुलो यो चाहिँ मूल्य वृद्धिको दबाव पर्छ र जनताहरूको सब्रको बाँध, धैर्यताको बाँध टुट्न सक्छ। त्यसकारण ब्याज दर बढाउने कुरो चाहिँ सकारात्मक समाधान होइन। बरु त्यसको सट्टा के चाहिँ गर्नुपर्छ भने नेपाली मुद्राको ओज कसरी बढाउन सकिन्छ एउटा नीति। दोस्रो, नेपालभित्र अघि पनि मैले भने विदेशी मुद्राको स्रोतको रूपमा रेमिटेन्स र टुरिज्म बाहेकको विदेशी मुद्राको स्रोत कसरी निर्माण गर्न सकिन्छ, यो पोलिसीमा चाहिँ यो दृष्टिकोणमा मौद्रिक नीति बढी केन्द्रित हुनुपर्छ भन्ने मेरो सुझाव छ। र अर्को चाहिँ यसमा जुन अहिले हामीहरूले, मेरो त बारम्बार एउटा एजेन्डा छ, नन कन्भर्टिबल करेन्सीमा हामीहरूले पेग गरेका छौँ भारु यद्यपि हामीहरूको भन्दा चाहिँ अलिकति अब ओजनदारै मुद्रा मानिन्छ, तर भारूमा पेग गर्दाखेरि आज हाम्रो मुद्रा जुन अवस्थामा छ ठ्याक्कै म त पहिलेदेखि नै मेरो यो जोडबल रहिआएको छ, संसारमै कुनै पनि देशले अपरिवर्त्य विदेशी मुद्रामा आफ्नो मुद्रालाई पेगै गरेको छैन। हामीहरू जस्ता कमजोर अर्थतन्त्र भएका मुलुकहरूले मुद्रालाई पेग गर्छन्, यो स्वाभाविक हो। सबल अर्थतन्त्र भएका गल्फका मुलुकहरूले पनि पेग गरेको छ। त्यसकारण हामीले चाहिँ कन्भर्टिबल करेन्सीमै पेग गर्नुपर्छ र मुद्राको ओज बढाउनुपर्छ भन्ने एउटा मेरो सल्लाह छ। यसको बारेमा मेरा धेरैवटा डिस्कोर्स आइसकेका पनि छन्।
अब अहिले चाहिँ कर्जा उपभोक्तालाई एउटा कुरो के गर्नु भने एउटै चाहिँ समूहले ठुल्ठुलो कर्जा लियो, कर्जा उपभोक्तालाई अब टाइट पोजिसनमा राख्नुपर्छ भनेर चाहिँ राष्ट्र ब्याङ्कको धारणा आइरहेको छ गभर्नर मार्फत। त्यसले अहिलेको जुन पीडादायक परिस्थिति छ र मन्दीको परिस्थिति छ त्यो परिस्थितिलाई समाधान गर्दैन। त्यसले ब्याङ्क डिफल्टरहरूको लिस्ट एकदमै ठुलो बनाएर लिएर जान्छ र एउटै समूहबाट कर्जा उपभोग गरे भने त त्यो व्यवसायले परिभाषित गरे जस अनुसार आर्थिक र फाइनेन्सियल इन्डिकेटरहरूले दिए अनुसार व्यावसायिक रूपमा कर्जा दिने हो हरेक कर्पोरेट एन्टिटीमा। यसरी अब कुनै पनि व्यावसायिक घराना अथवा औद्योगिक घरानालाई यहाँसम्म मात्रै तिमीले कर्जा लिन पाउँछौ भनेर लिमिट तोक्न त मिल्दैन। हामीले त उल्टो के भने ठुल्ठुला टाटा, बिरला, चाहिँ भन्छ अदानी, अम्बानी जस्ता ग्रुपहरू नेपालमा पनि निर्माण हुन्, यिनीहरूले अन्तर्राष्ट्रिय स्तरबाट पनि कर्जा लिउन्, यहाँबाट पनि कर्जा लिउन् भनेर कर्जालाई त प्रोत्साहनै गर्नुपर्छ। बरु त्यो कर्जा आपूर्ति गर्न ब्याङ्कले जुन सकिरहेको छैन त्यसलाई चाहिँ कसरी सुधार गर्ने हो त्यो चाहिँ महत्त्वपूर्ण पक्ष भन्ने लाग्छ। र अहिलेको अवस्थामा जसरी चाहिँ मतलब आर्थिक स्थिति सङ्कुचन भएर अब युक्रेन वारको कारणले सबै कारणले हामीहरू जुन एउटा बडो अप्ठ्यारो परिस्थितिबाट गुज्रिरहेका छौँ, अहिले कर्पोरेट सेक्टर र व्यापारिक सेक्टरहरूलाई बेल आउट गर्ने कार्यक्रम लिएर आउनुपर्छ, न कि नखेल कस्ने कार्यक्रमले यसको समाधान गर्छ। त्यसकारण यो दुईटा कुरामा मैले सचेत भएर उहाँलाई चाहिँ हेरेको छु र यो मार्गमा नलाग्नका लागि मेरो सुझाव छ, अनुरोध छ। तर सरकारको पक्षबाट यसको बारेमा कुनै तात्विक अहिलेसम्म चाहिँ मतलब टिप्पणी पनि नआएको, सुझाव पनि नआएको, धारणा पनि नआएको हुनाले बडो चाहिँ मतलब असमञ्जसमा सम्पूर्ण बिजनेस कम्युनिटी परेको छ। यस कुरालाई प्रधानमन्त्रीको कार्यालयले र अर्थ मन्त्रालयले शीघ्रातिशीघ्र सम्बोधन गर्नुपर्छ। अब चौथो चाहिँ के छ भने मैले बजेटमै अपेक्षा गरेको थिएँ डिजिटल एसेटलाई लिगल टेन्डर गरेर भारतको भन्दा अलिकति कम क्यापिटल गेन ट्याक्स बनाएको भने भारतबाट पुँजी यहाँ आउन सक्थ्यो, त्यो हामीहरूले गरेनौँ। त्यसलाई सिफारिससहित मोनिटरी पोलिसीमा राखिदियो भने बडो सहज हुन्छ। र सँगसँगै हाइपर फन्डमा जुन धेरै मान्छेहरू डुबेको मेरो आशंका छ त्यसमा गम्भीर अनुसन्धान गर्नुपर्छ राष्ट्र ब्याङ्कले र त्यस्तै प्रकारको एकदमै गुणोत्तर वृद्धिको लाभको आशा देखाएर अहिले पनि केही चाहिँ मतलब त्यस्तै उपक्रमहरू नेपालको बजारमा कार्यरत छन्, त्यसपछि निगरानी गर्नुपर्छ। तिनीहरूको मैले नाम लिइनँ, अब अहिले अनुसन्धान गरेर राष्ट्र ब्याङ्कले चाहिँ त लिँदाखेरि हेर्दाखेरि भइहाल्छ। जस्तो त्यो चाहिँ अब पहिले हाइपर फन्डमा डुब्यो, अहिले पनि केही पिरामिडहरू त्यस्ताहरू चाहिँ कार्यरतै छन्। अर्को मेरो चाहिँ सुझाव के छ भने सरकारलाई नीतिगत व्यवस्थापन गर्नलाई भारतको पुँजी बजार र नेपालको पुँजी बजारलाई के कसरी एकअर्कासित जोड्ने, इन्टिग्रेट गर्ने, यो हाम्रो लागि ठुलो अवसर हुन्छ। संसारमा धेरैवटा पुँजी बजार एकअर्कासित जोडिएका छन्। चाइनामा बसेर न्युयोर्क स्टक एक्सचेन्ज खेल्न सकिन्छ, लन्डनमा बसेर टोकियो स्टक एक्सचेन्ज खेल्न सकिन्छ भने नेपालले पनि कम्तीमा भारतसँग आफूलाई चाहिँ अपडेट गरेर नीतिगत व्यवस्थापन गरेर भारतमा चाहिँ को पुँजी बजारसित इन्टिग्रेट गर्यो भने नेपालको कम्पनीले भारतबाट पुँजी कलेक्सन गर्न पाउँछन्, नेपालको स्टकहरू भारतमा ट्रेड हुन पाउँछ, भारतको स्टक पनि नेपालमा ट्रेड भएर त्यसको क्यापिटल गेनबाट नेपाललाई ट्याक्स निर्माण हुन्छ, नेपाली जनताले पैसा पनि कमाउन सक्छन्। यो महत्त्वपूर्ण नीतिमा कसरी अग्रसरता दिलाउन सकिन्छ, मौद्रिक नीतिले सरकारलाई पनि यो पोलिसी अवलम्बन गरेर यो गर्न सकिन्छ र यसले हामीलाई पुँजी निर्माण गर्छ भनेर चाहिँ सुझावसहित अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को चाहिँ जुन अघि मैले बारम्बार कुरो उठाएँ, विदेशी मुद्रा नेपालको सरहदभित्र लिएर आउन टुरिज्म र अब एक्सपोर्ट त हाम्रो एकदमै सानो छ, एक्सपोर्टमा उफ्रेर हाम्रो सामान किन्न पनि कति बसिरहेका छन्। बाहेकको पनि रेमिटेन्स र टुरिज्म बाहेकको पनि हामीहरूले चाहिँ अर्को स्रोत खोज्नुपर्छ जो मैले भनिराखेको थिएँ। त्यसमा सबभन्दा महत्त्वपूर्ण के हो भने सरकारले आयमा निगरानी गर्न सक्ने चाहिँ इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरू प्राइभेट सेक्टरलाई जो दिइ पनि राखेका छ, केही प्राइभेट सेक्टरले जो इन्फ्रास्ट्रक्चर प्रोजेक्टमा अहिले संलग्न भएका छन् त्यसमा सरकारले इन्फ्रास्ट्रक्चर बनाउनका लागि विदेशबाट राज्यले कर्जा लिँदै नलिने, कम्पनीहरूले कर्जा लिन्छन्, बरु कम्पनीले लिएको कर्जामा त्यसको आयलाई निगरानी गरेर र त्यसको कस्टलाई, त्यसको लागतलाई ड्यु डेलिजेन्स गरेर कस्टलाई सिलिङ गरेर विदेशबाट लिने कर्जामा बरु सार्वभौम जमानत दिने। त्यसकारण कर्जा कर्पोरेट सेक्टरमा ट्रान्सफर गर्ने, राज्यले कर्जा नलिने, त्यसले नेपालको सरहदभित्र विदेशी मुद्रा पनि आउँछ, आर्थिक क्रियाकलाप पनि बढ्छ, हाम्रा इन्फ्रास्ट्रक्चरहरू पनि बढ्छन्। यो खास गरिकन टोल रोड, रेलवे अनि यो रेलवे, टोल रोडदेखि लिएर हाइड्रो पावर सेक्टर, अरू पनि इनर्जी सेक्टरमा हामीहरू अगाडि बढ्न सक्छौँ। यसमा यो बहुतै महत्त्वपूर्ण पक्ष छ र यो कुरा पनि अहिलेको उसले सम्बोधन गर्नुपर्छ भन्ने मलाई लाग्छ। अरू पनि धेरै विषय छन्, अहिले मेरो दिमागमा सुझेका फेरि एकैचोटि गर्दाखेरि लामो पनि होला, सुझेका केही विषयहरू यहाँ मैले राखिदिएँ एउटा विश्लेषकको रूपमा, एउटा भुइँ मान्छेको रूपमा। अब यसलाई ग्रहण गर्ने नगर्ने भनेको राष्ट्र ब्याङ्क र सरकारका निकायहरूको हो। आजलाई यति मात्र, धन्यवाद। भवतु सर्वमङ्गलम।